आज च्याउ टिप्न चाहिँ पुरै लाइन लागेर जाँदैछ।
हाई गाइस, हामी चाहिँ च्याउ खोज्न जाँदैछौँ जङ्गलमा।
हाम्रो बहिनी नि आज गएको छ, उतापट्टि नानाहरू, बुहारीहरू अनि मेरो बुढी। यी च्याउ चाहिँ टक्क कुखुराको अन्डा जस्तै भेटिएछ। ए
यहाँ आउने बित्तिकै यति भेट्यौँ च्याउ।
उद्घाटन भइहाल्यो।
अब
यी मैले पनि कुखुराको अन्डा जस्तै जस्तै निस्किन लागेछ है, भेटियो सुरुमै। हामी चाहिँ तितर बितर भएछौँ यहाँ च्याउ खोज्न जङ्गलतिर। कसैले एउटा भेट्यो, कसैले तिनवटा भेट्यो, कसैले भेट्दै भेटेको छैन। तर बिहानै आएर मान्छेहरूले चाहिँ टिपेर लगिसकेको रहेछ। हामी चाहिँ अल्छी हो, अल्छीमा अब अल्छी मान्छेमा अल्छी, भर्खर 8 बजे उठ्यो अनि 10 बजे खाना खायो अनि 11 बजे आउँदा के राख्थ्यो मान्छेले? मान्छेहरू बिहानै आएर टिपेर लगेर पकाएर खान्छन्। हामी चाहिँ यस्तो तरिका छ। ए यस्तो अनकन्टार जङ्गलमा चाहिँ म चाहिँ हराएँ, सबैजना कता कता लागिहाल्यो। च्याउ पनि यति च्याउ भेटिएको थियो, अरू कता कता हरायो, कता कता हरायो। यस्तो बाक्लो घना जङ्गल छ। बल्ल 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 मान्छेहरूलाई चाहिँ भेटाएँ। म त हराएँ त,
हामी हराएर यता म त उहाँदेखि आएको यहीँ तल भेट्नु।
म त तल त्यो घाँस काट्ने आएको रहेछ, त्योसँग कुरा गर्दा गर्दै यी च्याउ यति भेटिसकेछ, तर मेरो चाहिँ यति सही,
च्याउ भेटेँ घरि यहाँ नि। हेर यता मैले पनि भेटेको छु नि क्या।
तपाईँको त निकै रहेछ। ल टोलीहरू यहाँ रहेछ, अनिखेरि कहाँ हुन्छ त नि, हराइयो।
हुन आँटेको यस्तो त
यस्तो घारी जङ्गल रहेछ। यी यहाँ भेटाएँ है, एउटा कुखुराको अन्डाबाट चाहिँ फक्रिन लागेको, एउटा फेरि भेट्यो। अर्को चाहिँ झाडीबाट चाहिँ निस्क्यो। तर यो चाहिँ फुलै फुल भएको ठाउँमा चाहिँ यसरी आइपुगेछ है। यो च्याउ खोज्ने क्रममा चाहिँ जङ्गलमा यस्तो राम्रो फुल फुलेछ है, रातै छ। ल जङ्गल पो फुल हेर्नलाई चाहिँ जङ्गल आउनु पर्ने भएछ। ल यो जङ्गलमा को छ होला माली यति राम्रो फुल रोपेर यस्तो लटरम्मै फुलाउने। आहा, च्याउ खोज्दै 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 आउँदाखेरि जङ्गलमा यति राम्रो फुलबारीमा आइपुगेछ। यति राम्रो फुलबारी आइपुगेछ, फुलै फुलले ढकमक्क फुलाइदिएको छ। किनकि त हामी यो प्रकृतिले फुलाइदिएको हो, हामी प्रकृतिले दिएको च्याउ पनि यसरी खोजेर खानु भनेर आएको। यस्तो राम्रो फुल फुलेको ठाउँमा यसरी आइपुग्यो है। हेर है, यता पनि त्यस्तै राम्रो फुलिरहेछ, कति राम्रो फुल फुलेछ। आउनुहोस् है तपाईँहरू पनि जङ्गल टुर, जङ्गल सफारी। फुल यति राम्रो फुल फुलेछ जङ्गलमा, जता गए पनि फुलै फुल छ। यहाँ त फुलबारी रहेछ, फुलै फुल फुलेछ है।
म चाहिँ च्याउ नभेटेर रुखमा हावा खान बसेको।
उहाँ चाहिँ बहिनी
च्याउ भेटिएन।
पर खोज्दा खोज्दै यहीँ चाहिँ भेटिएछ, बाटैमा रहेछ यी दुईवटा च्याउ। एउटा चाहिँ फक्रिसकेको छ, एउटा कोपिलै छ। यसलाई चाहिँ अब टिप्नु पऱ्यो, यसलाई पनि टिप्नु पऱ्यो। यो चाहिँ फक्रिसकेको छ। हामी चाहिँ च्याउ खोजेर आएर यहाँ गर्मीले पाकेको छ, पाकेको। भरे च्याउ पकाउनु पर्दैन, गर्मीले भुतुक्कै भइएछ।
कस्तो एक्लै डराउँदैन हो।
सबैले च्याउ खोजेर टक्कसँगले। नाना 15 वर्षमा च्याउ खोज्न आएको हो।
यो मान्छे मर्ने बेला आइयो भेट्यो त टन्नै आमा भरे गएर यस्तो दामी फ्राई गरेर खाइन्छ चप्प चप्प।
Organic mushroom.
गर्मी।
पकौडा बनाएर खाने, पकौडा।
ल हामी चाहिँ गर्मीले पाकिसकेको छ,
म पनि यता अलिअलि भेटेँ त्यति।
के गर्ने गाह्रो छ।
च्याउ खोजेर आएर चाहिँ सबैजना थकान भएर चाहिँ यहाँ विश्राम गरिरहेछ।
अब जाने हो घर?
कति कुद्ने
अब के गर्नु त अनि? कुद्दा कुद्दा यहाँ
ल, च्याउ अर्ग्यानिक मसरुम खानेलाई धेरै दुःख पाइएछ।
के खोल्छ आइपुग्यो हामी?
होइन, फेरि यहाँ अनि खोला छ त नि। अनि त्यो बाटो हो त? होइन, हामी धारपानीदेखि माथि कि तल हो?
हामी च्याउ खोज्न आएको है, बाटो बिर्सेर हाम्रो नाना र बहिनी चाहिँ उता जङ्गलतिर जाँदैछ। तर घर चाहिँ कता हो भने चाहिँ उता हो, उता हो घर। तर उनीहरू चाहिँ ऊ जङ्गलतिर जाँदैछ है घर भनेर। उता घर यता हो क्या यता,
हामी त्यहाँबाट यता पसेको होइन,
अनि घर यता त हो त नि।
होइन, उतैबाट आएको हामी।
अनि उताबाट आएको होइन, उताबाट आएर यसो घुमेर यसो एक फन्को घुमेको होइन।
अनि धारापानी खोइ
ऊ हो तारा पनि यहाँदेखि उता
म त धारपानी यता भनेको त उयो।
शिवे बुढाको खोल्ची भनेको यही हो।
यो यहाँ पाउँछ अरे के, जाउँ न त एकचोटि यहाँ जाउँ न।
अँ
अनि यही खोला त आएको छ। होइन,
उता घाँस काटेर आउँदै हुनुहुन्छ हाम्रो दाईहरू। उतातिर च्याउ छैन दाजु, अलिअलि देखिन्थ्यो। बाख्रा पाल्नुभएको छ उहाँ, हेर्नुहोस् यस्तो टन्न घाँस ल्याउनुहुन्छ। अनि पो खसी 25, 30, 40, 45 केजीसम्म बनाउनुहुन्छ त। हामी अल्छेलाई के घाँस के के, हाम्रो घर यता हो नि त,
गयो यता, होइन उता आएर त घर त।
देख्दैन यो मान्छेहरू घाँस काटेर गएको।
यता कि यता घर
घर कता ल भन त।
के थाहा मलाई घर त्यता हो बहिनी नाना।
उसको घर चाहिँ उता रहेछ, अब उता जाने होला।
यतासम्म त
अब हामी चाहिँ च्याउ भारी पुर्यायौँ, च्याउ भारी पुग्यो।
कति राम्रो उतै भयो।
अब हामी घरतिर जाँदैछौँ।
चिया पनि थोरै भेटेको त आजको मेहनत खेर गएन,
सबैजनाले च्याउको भारी पुग्यो, घाँसको भारी पनि पुर्यायो। अब सबैजना चाहिँ भरे अर्ग्यानिक मसरुमसँग चाहिँ भात सरेम सरेम बजाउने हो।
आजको मेहनत खेर गएन।
खसी बोकालाई घाँस पनि पुग्यो।
भारी गरम गरम च्याउ भेट्यो यति भरे खाने भात गरम गरम
गरम गरम खानुपर्छ आज चाहिँ।
ल
म त हिजो पनि एक खाएँ, बिहान पनि खाएँ, अब अहिले पनि।
अब हामी घरतिर लाग्यो। तिर्खाले चाहिँ मर्नु लागेछ है।
म पहिले पहिले त आउँदैन थियो।
नाना नि हिजो भेटेको जस्तो च्याउ भेट्नु भएन आज चाहिँ। यतातिर पाउँदैन, उता उता पाउँछ, यतातिर कालो छ। कस्तो राम्रो पिङ्क कलरको च्याउ देख्नुभयो?
के पिङ्क कलर उता खानु त हाम्रो माइतीतिर चल्दैन भन्छ होइन तर ए
कति राम्रो नि पिङ्क कलरको। के पिङ्क कलरको च्याउ, पिङ्क कलरको क्या कस्तो राम्रो।
त्यो खाएकै छैन।
त्यहाँ यता खाएको थियो होला, यता
अनि अघि हामी यताबाट यस्तो पसेको
ऊ त्यो भित्रबाट पसेको।
कताबाट पसेको त्यो नि मलाई थाहा छैन।
आज च्याउ खोज्न आउने मान्छेहरू मनुवाको भए बाटो बिर्सेर उता सप्तरी मौली पुग्थ्यो होला।
हामी
उता झर्छ अनि झरीमा भन्छ, फेरि अनि हुनु पर्यो भन्छु म।
जे होस् म जङ्गल सफारीहरूलाई चाहिँ गाइड गर्ने मान्छे नि परेछु।
अझैसम्म मलाई नि थाहा छैन, अब तल झरेको थाहा हुने।
होइन, हामी उताबाट यस्तो माथि पसेर अनि माथिबाट जाने भनेर पो त मलाई
जङ्गलै जङ्गल जानु त के बाटो हिँडेर।
हजुर, यसलाई भन्छ अङ्गेरी। हामी केटाकेटी हुँदाखेरि यसरी खान्थ्यौँ क्या
उता आउनु धारा पानी, धारा पानी हो छोरी हो।
अङ्गेरी।